तपाईले कहिल्यै यस्तो मेला देख्नु भएको छ जहाँ ढ्याङ्ग्रोको तालमा झाँक्रीहरू नाच्छन्? जहाँ पुरानो परम्परा र आस्थासँगै सिस्नो हानाहान गरिन्छ? जहाँ एउटा मेला मनोरञ्जन मात्र होइन, पुस्तौँ पुरानो संस्कृति र विश्वासको जीवन्त दस्तावेज बनेर उभिएको छ। आज हामी तपाईलाई लिएर आएका छौँ रुकुम पूर्वको भूमे गाउँपालिका 1 लुकुममा मनाइने अनौठो र मौलिक झाँक्री मेलाको संसारमा। रुकुम पूर्व प्राकृतिक सुन्दरता मात्र होइन, विविध जात जाति र मौलिक संस्कृतिको पनि धनी जिल्ला हो। यही जिल्लाको लुकुम गाउँमा हरेक वर्ष स्थानीय परम्परा र संस्कृतिसँग जोडिएको झाँक्री मेला आयोजना हुने गर्छ। विशेष गरी खाम मगर समुदायको सांस्कृतिक जीवनसँग जोडिएको यो मेला स्थानीयका लागि आस्था, परम्परा र सामाजिक भेटघाटको महत्त्वपूर्ण अवसर हो। मेलाको दिन लुकुम गाउँको वातावरण नै फरक हुन्छ। गाउँमा चहल पहल बढ्छ, टाढा टाढाबाट मानिसहरू जम्मा हुन्छन् अनि सुरु हुन्छ ढ्याङ्ग्रोको तालमा झाँक्रीहरूको विशेष प्रस्तुति। झाँक्री परम्परा नेपाली समाजको पुरानो सांस्कृतिक तथा धार्मिक अभ्यासमध्ये एक हो। लुकुममा पनि झाँक्रीहरूको आफ्नै विशेष महत्त्व छ। स्थानीय विश्वासका अनुसार झाँक्रीहरूले विभिन्न धार्मिक तथा परम्परागत विधि मार्फत गाउँमा सुख, शान्ति र समृद्धिको कामना गर्छन्। उनीहरूको हातमा ढ्याङ्ग्रो हुन्छ, शरीरमा परम्परागत पहिरन र ढ्याङ्ग्रोको तालसँगै सुरु हुन्छ झाँक्री नाच। यो दृश्य हेर्दा यस्तो लाग्छ मानौ लुकुमको वर्तमान समय केही क्षणका लागि रोकिएको छ अनि हामी पुस्तौँ पुरानो सांस्कृतिक संसारभित्र प्रवेश गरिरहेका छौँ। तर लुकुमको झाँक्री मेलाको अर्को पक्ष अझै रोचक छ, त्यो हो सिस्नो हानाहान। बाहिरबाट हेर्दा अनौठो लाग्न सक्छ, तर स्थानीय परम्परा यसको आफ्नै सांस्कृतिक महत्त्व छ। मेलाको समयमा हुने सिस्नो हानाहानले मानिसहरूबीच रमाइलो र उत्साह थप्छ। युवा पुस्तादेखि वृद्ध वृद्धासम्म यस परम्परालाई आफ्नै तरिकाले अनुभव गर्छन्। आजको पुस्ताको लागि यो मनोरञ्जन र कौतूहलको विषय पनि हुन सक्छ, तर पुरानो पुस्ताको लागि भने यो आफ्नो संस्कृति र परम्पराको निरन्तरता हो। लुकुमको झाँक्री मेला संस्कृति मात्र होइन, पर्यटनको सम्भावना पनि हो। रुकुम पूर्वको प्राकृतिक सुन्दरता र यहाँको मौलिक संस्कृति एकअर्काका पूरक हुन्। यदि झाँक्री मेलाको व्यवस्थित प्रचार प्रसार गर्न सकियो भने यो मेला आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र बन्न सक्छ। परम्परागत झाँक्री नाच, ढ्याङ्ग्रोको ताल, स्थानीय वेशभूषा, खाम मगर संस्कृति र लुकुमको प्राकृतिक सौन्दर्यलाई एउटै प्याकेजमा जोड्न सकियो भने यहाँ सांस्कृतिक पर्यटनको नयाँ सम्भावना खुल्न सक्छ। तर त्यसका लागि आभास, प्रचार प्रसार र पर्यटक मैत्री पूर्वाधारको विकाससँगै स्थानीय संस्कृति संरक्षणमा पनि ध्यान दिन आवश्यक छ। यो ठाउँ मध्य पहाडी लोकमार्गले सँगै छोएको छ, त्यसैले पनि यस ठाउँमा आउन अप्ठ्यारो भने पक्कै छैन।
समय परिवर्तन भइरहेको छ, मानिसको जीवनशैली परिवर्तन भइरहेको छ। प्रविधिको विकाससँगै नयाँ पुस्ता आधुनिक जीवनशैलीतर्फ आकर्षित हुँदैछ। यस्तो अवस्थामा पुस्तौँ पुरानो संस्कृति र परम्परा संरक्षण गर्नु चुनौतीपूर्ण पनि छ। तर संस्कृति भनेको केवल विगतको सम्झना होइन, यो त हाम्रो पहिचान पनि हो। त्यसैले लुकुमको झाँक्री मेला जस्तो मौलिक परम्परालाई नयाँ पुस्तासँग जोड्न आवश्यक छ। स्थानीय समुदाय, विद्यालय, स्थानीय सरकार र सम्बन्धित निकायले यस्ता संस्कृतिको दस्तावेजीकरण र प्रवर्धन गर्न सके लुकुमको यो मौलिक परम्परा अझ लामो समयसम्म जीवित रहन सक्छ। लुकुमको झाँक्री मेला एउटा सामान्य मेला होइन। यो हो पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको आस्था, यो हो मौलिक संस्कृति र पहिचान, यो हो समुदायलाई एकताबद्ध गर्ने परम्परा र यो हो रुकुम पूर्वको संस्कृति सम्पदाको एउटा जीवन्त परिचय। यदि हामीले यस्ता संस्कृति जोगाउन सकेनौँ भने कुनै दिन इतिहासका पानामा मात्र यिनको कथा पढ्नुपर्ने हुन्छ। त्यसैले आउनुहोस्, हाम्रो मौलिक संस्कृति र परम्परालाई चिनौँ, बुझौँ र संरक्षण गरौँ। रुकुम पूर्वको लुकुमबाट आजका लागि यति नै। तपाईलाई लुकुमको झाँक्री मेला कस्तो लाग्यो? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। निरन्तर नेपालसँगै रहनुहोला। धन्यवाद।